नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, मलेसियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा रहेछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, मलेसियाको कुन कम्पनीबाट डिमान्ड आएछ, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगारीको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ एक्सपोम सेक्रेटरी सर्भिस SDN BHD र पूर्व स्वीकृति मिति देखाइरहेछ 2080 साल 10 महिना 11 गतेमा नै यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। यो डिमान्ड चाहिँ पेन्डिङ थियो। अब चाहिँ यो डिमान्डको इन्टरभ्यू हुन्छ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर लेखेछ 298738, 298738 यो डिमान्डको लट नम्बर छ र यो डिमान्ड चाहिँ पुनः विज्ञापन छ, रिएडभर्टाइजिङ डिमान्ड छ। यहाँ चाहिँ सहरमा मलेसिया लेखेछ, कामदारको पदमा लेखेछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 50 जना पुरुषको माग छ। सेलरी चाहिँ मासिक तलब चाहिँ RM 1500 हुन्छ, मलेसिया करेन्सी 1500, नेपाली करेन्सीमा 46,995 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभरटाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना चाहिँ कम्पनीले दिँदैन, बस्ने रुम चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरू मलेसिया सेक्रेटरी गार्डमा जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल फागुनको 19 गते 3 मार्च 2025मा यो डिमान्डको इन्टरभ्यू हुनेछ। जुन मेन पावरमा यो डिमान्ड छ त्यो मेन पावरको नाम रहेछ BS Overseas Private Limited, PO Box number 15142, Samakhosi 3, Kathmandu, नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यो मेन पावरको जुन कन्ट्याक्ट नम्बर छ त्यो फोन नम्बर देखाइरहेछ 01496363358। अर्को नम्बर छ 015987402 र एउटा अझै नम्बर छ 014364410। यसको इमेल आइडी पनि देखाइरहेछ। त्यस पछाडि यहाँ चाहिँ साइडमा यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि लेखेछ, श्रम इजाजत नम्बर 540/061/062। साथीहरू, आजको यो भिडियोमा मलेसियाको एउटा डिमान्ड चाहिँ म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.